रासपा भन्ने पार्टीभन्दा अगाडि त गोर्खा नेटवर्क मिडिया प्लानी अगाडि गठन भएको हुनाले यो घटनामा रासपा भन्ने पार्टीको कुनै सरोकारै छैन। यो साथीहरू किन बम्केको हो? त्यति पनि नबुझ्ने मान्छेहरू, हामीले देश पनि डुलेको, ठुल्ठुलो युनिभर्सिटी पढेको, विद्यावारिधि गरेको, पिएचडी लिएर हिँडेको भन्ने मलाई त लाज लाग्छ त्यस्तो पिएचडीसँग। धन्न जिन्दगीमा पिएचडी गरिएनछ कि, पिएचडी गरेको भए त्यस्तै बुद्धि आउँथ्यो कि। नेपालमा अहिले संस्थागत भ्रष्टाचार छ एउटा, अर्को सेटिङमा भ्रष्टाचार छ अर्को, र अर्को चाहिँ सर्वदलीय भ्रष्टाचार छ। भुटानी शरणार्थी प्रकरणमा देशका तिनटै ठुला दलका ठुल्ठुला नेताहरू र उनीहरूका सचिवालयहरू, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, तिनटै दलका तिनटै ठुल्ठुला नेताहरू चाहिँ सामेल थिए र त्यसमध्ये पनि छानबिनमा कतिपयलाई अहिले उन्मुक्ति दिएको छ। उहाँहरू यसरी टिभीमा आउँदा जनताको बिचमा भाषण गर्दा ठुल्ठुला कुरा गर्नुहोला, तर व्यक्तिगत रूपमा टेबलमा बसेर कुरा गर्दाखेरि उहाँहरू स्वीकार गर्नुहुन्छ कि उहाँहरू भ्रष्ट हुनुहुन्छ, आफै स्वीकार गर्नुहुन्छ आफ्नै मुखले। 70को दशक यता नेपालमा जुन भ्रष्टाचारका घटनाहरू भए, मलाई लाग्छ यसलाई नेपालको राजनीतिक इतिहासमा भ्रष्टाचारको दशक भन्ने हुन्छ। सबैभन्दा ठुला, सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ यो 70 र 80को दशकमा भयो जस्तो मलाई लाग्छ। यसको अर्थ अगाडि भ्रष्टाचार हुँदैन थियो भन्ने होइन। 46 सालपछि पनि भ्रष्टाचारका थुप्रै घटनाहरू भएका थिए, जसलाई हामी लाउडा काण्ड, धमिजा काण्ड, सुडान काण्ड लगायतका काण्डहरू भन्थ्यौँ। जनआन्दोलन 62-63 पछि पनि थुप्रै भ्रष्टाचारका घटनाहरू भएका थिए, जसमध्ये यो लडाकु शिविर काण्ड लगायतका थुप्रै घटनाहरू थिए। पञ्चायतकालमा पनि थुप्रै भ्रष्टाचारका घटनाहरू हुन्थे, होइन? तपाईहरुलाई त्यतिखेरको डिबी गुरुङ, भरत गुरुङ डिबी लामा केस लगायतका सर्पकाण्ड, गाई काण्ड लगायतका थुप्रै काण्डहरू पञ्चायतकालमा पनि भएका थिए। तर पछिल्लो दशकमा हामीले देख्यौँ भने नेपालमा असाध्यै धेरै भ्रष्टाचारका घटनाहरू चाहिँ सार्वजनिक भए, त्यो पनि ठुल्ठुला घटनाहरू, होइन? तपाईँले 33 किलो सुनको घटना, 100 क्विन्टल सुन चाहिँ तपाईँको एयरपोर्टबाट छिराएको घटना, त्यसपछि ललिता निवासको घटना, यति काण्ड, ओम्नी काण्ड, होइन, लगायतका थुप्रै थुप्रै। अहिले पछिल्लो चरणमा तपाईँले दुईटा ठुला घटनाहरू देखिरहनु भएको छ, यो भुटानी शरणार्थी र चाहिँ गिरिबन्धु टी स्टेट, होइन? यी सारा घटनाले के देखाउँछ भने हाम्रो राज्य चाहिँ भित्रभित्रै कुहिँदै गइरहेको छ, करप्ट हुँदै गएको छ र चाहिँ हामी एउटा यस्तो हालतमा पुगेका छौँ कि अब भ्रष्टाचार विरुद्ध ठुलो नागरिक आन्दोलन, युवा आन्दोलन नहुने हो र भ्रष्टहरूलाई यो देशबाट लखेट्न या नियन्त्रण गर्न नसक्ने हो भने नेपाल राष्ट्रको, नेपाल राज्यको अब चाहिँ भविष्य नै समाप्त हुँदै गएको एउटा कहाली लाग्दो स्थितिमा हामी पुगेका छौँ। भ्रष्टाचार कुनै एउटा व्यक्तिले गर्यो भने त्यो ठुलो समस्या हुँदैन। हामीले यो के बुझ्नुपर्छ भने भ्रष्टाचारका अलिअलि घटना संसारका सबै देशहरूमा हुन्छ, होइन? तर ती देशहरूमा व्यक्तिमा आएको भ्रष्ट मनोवृत्तिले भ्रष्टाचार गरिरहेको हुन्छ। व्यक्तिले गरेको भ्रष्टाचार किन ठुलो समस्या हुँदैन भने यदि एउटा व्यक्ति मात्र त्यसमा इन्भल्भ छ भने उसलाई निगरानी गर्ने अरू संस्थाहरू, नियामक संस्थाहरू र दण्डाधिकारी संस्थाहरूलाई उसलाई छानबिन गर्न, उसको जाँचबुझ गर्न, उसलाई पक्रिन, उसलाई मुद्दा लगाउन, उसलाई जेल हाल्न, उसलाई क्षतिपूर्ति तिराउन सक्दछन्। तर जब व्यक्तिको साटो राज्यका संस्थाहरू नै र या राजनीतिक दलहरू नै संस्थागत भ्रष्टाचारमा लाग्दछन् भने त्यो चाहिँ धेरै ठुलो समस्या हुन्छ। आज हाम्रो देशमा राष्ट्र एउटा व्यक्ति होइन, संस्थागत भ्रष्टाचारको प्रक्रिया चाहिँ अगाडि बढेको छ। मैले तिनवटा कुरा भन्ने गरेको छु कि यो नेपालमा अहिले संस्थागत भ्रष्टाचार छ एउटा, अर्को सेटिङमा भ्रष्टाचार छ अर्को, र अर्को चाहिँ सर्वदलीय भ्रष्टाचार छ। तपाईँले भ्रष्टाचारका हरेक ठुला घटनाहरू तपाईँले खोज्दै जानुभयो भने हरेक दलका नेताहरू, हरेक ठुला दलका कुनै न कुनै नेताहरू त्यसमा जोडिएका हुन्छन्। त्यसको सबैभन्दा गतिलो उदाहरण त भुटानी शरणार्थी प्रकरण थियो। भुटानी शरणार्थी प्रकरणमा देशका तिनटै ठुला दलका ठुल्ठुला नेताहरू र उनीहरूका सचिवालयहरू, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, तिनटै दलका तिनटै ठुल्ठुला नेताहरू चाहिँ सामेल थिए र त्यसमध्ये पनि छानबिनमा कतिपयलाई अहिले उन्मुक्ति दिएको छ। उदाहरणको लागि रामबहादुर थापा बादल गृहमन्त्री थिए, उनलाई चाहिँ छोडिदिएको छ, उनको छोरोलाई चाहिँ पक्रेको छ। यो कस्तो आश्चर्यको घटना हो।
पावर त गृहमन्त्रीको पावर त छोरोसँग त थिएन होला, बाउ गृहमन्त्री थिएनन् भने छोरोले त्यो गर्न सक्दैन थियो होला, हैन? त्यसो हुनाले प्रधानमन्त्री त्यतिखेर को थिए? केपी ओली थिए। र केपी ओलीका सचिवालयका मान्छेहरू समेत त्यसमा संलग्न छन् भनेर कयौँ रिपोर्टहरू आए। काङ्ग्रेसमा बालकृष्ण खाँडलाई पक्रियो, तर त्यहाँभन्दा माथिको लहरो चाहिँ छोडियो, हैन? यो सबै चिजले के देखिन्छ भने भ्रष्टाचारको यति ठुल्ठुलाहरू घटनाहरू भए, कुनै पनि घटनाहरूको निष्पक्ष, तटस्थ र वास्तविक रूपमा हुनुपर्ने जति छानबिन भएन, जसले गर्दाखेरि यो समस्या झन् ठुलो हुँदै गयो। र यस्तो किन भयो त देशमा? यसमा मलाई के लाग्छ भने यसमा हामीले एउटा त मनोवृत्ति सुधारको कुरा, राज्यको शुद्धिकरणको कुरा जरुरी छ र यसमा युवा तथा नागरिक आन्दोलनहरूको यसको भूमिका छ भन्ने मलाई लाग्दछ भने अर्कोतिर चाहिँ हामीले सिस्टमेटिक सुधारहरू पनि केही गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी सोध्छौँ यी पार्टीका यी नेताहरूसँग यता कता भेट हुँदाखेरि, तपाईँहरू यस्तो देशलाई बर्बाद पारेर तपाईँहरू खुसी हुनुहुन्छ? राति निन्द्रा आउँछ? मरेपछि स्वर्ग जान्छु भन्ने छ? नर्कमा तपाईँहरूलाई यमराजको दूतहरूले चाहिँ तातो कराईमा चोबल्दैनन् भन्ने ग्यारेन्टी छ? किन गरेको यो? एक साथ खाना लाउन नपाएर हो? छोराछोरी पढाउन नसकेर हो? काठमाडौँमा एउटा घर नभएर हो? तरकारी किन्ने पैसा नभएर हो भनेर हामीले सोध्यो भने उनीहरू भन्छन् कहाँ त्यसका लागि हो, त्यति गर्ने पैसा त छ, त्यति गर्ने धन त छ, अर्कै दुःख छ, तिमीहरू बुझ्दैनौ। के दुःख छ? के दुःख छ भने पार्टी चलाउनुपर्छ, चुनाव लड्नुपर्छ, चुनाव खर्च महँगो छ, एउटै निर्वाचन क्षेत्रमा करोडौँ खर्च गर्नुपर्छ, गुट पाल्नुपर्छ, कार्यकर्ता पाल्नुपर्छ, महाधिवेशनहरू हुन्छन्, महाधिवेशनहरूमा जित्ने तयारी गर्नुपर्छ, यो सारा चिज गर्न कति पैसा लाग्छ अनि त्यो पैसा कहाँबाट ल्याउने? उहाँहरूको स्वीकारोक्ति हुन्छ। तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, उहाँहरू यसरी टिभीमा आउँदा जनताको बिचमा भाषण गर्दा ठुल्ठुला कुरा गर्नुहोला, तर व्यक्तिगत रूपमा टेबलमा बसेर कुरा गर्दाखेरि उहाँहरू स्वीकार गर्नुहुन्छ कि उहाँहरू भ्रष्ट हुनुहुन्छ, आफै स्वीकार गर्नुहुन्छ आफ्नै मुखले, होइन? त्यसो हुनाले त्यसो हो भने तपाईँहरू यो बाध्यताको कारणले यस्तो सारा देश बर्बाद गर्ने काम गरिरहनु भएको छ भने यसो गरौँ न त, हामी केही सिस्टमेटिक सुधारहरू गरौँ, चुनाव खर्च गर्नै नपाउने नियमहरू बनाऊँ, होइन? त्यसको एउटा अनुगमन गरौँ कि तपाईँले कम्पिटिसनमा चुनाव खर्च गर्नु नपरोस्, पार्टीहरूको अधिवेशनलाई आम पार्टी सदस्यहरूको बिचमा डाइरेक्ट गरिदिनुहोस् कि तपाईँले गुट पाल्नै पर्दैन, होइन? पार्टीहरूलाई पैसा चाहिएको छ भने स्टेट फन्डिङ गरौँ हामी, राज्यले निश्चित पैसा दिने, त्योभन्दा दायाँ बायाँ चन्दा उठाउन, भ्रष्टाचार गर्न, निर्वाचन गर्न केही पनि नपाइने त्यो सिस्टममा जाउँ भन्दाखेरि उहाँहरू सिस्टमेटिक सुधारमा पनि उहाँहरूको कुनै रुचि देखिँदैन, होइन? त्यस हुनाले अर्को हाम्रो देशको दुर्भाग्य के छ भने हाम्रा नियामक र दण्डाधिकारी निकायहरू पनि एकदमै खत्तम छन्। अख्तियार छ, सामान्यतया अख्तियार छ, सम्पत्ति शुद्धिकरण विभाग छ, राजस्व अनुसन्धान आयोग छ, सिबिआई छ, लगायतका संस्थाहरू गतिलो भइदिने हो भने यिनीहरूलाई च्यापकी च्यापसम्म त्यसलाई सबैलाई ठेगान लाउन सकिन्छ। तर दुर्भाग्य के छ भने ती संस्थाहरू पनि यी नेताहरूले आफ्ना मान्छेहरू भरेका छन्। अहिले त तपाईँ हेर्नुहोस्, अहिलेको हाम्रो अख्तियार प्रमुखलाई नै उहाँ गृह सचिव हुँदाखेरि चाहिँ भुटानी शरणार्थी काण्डमा जोडिनु भएको थियो भन्ने उहाँमाथि ठुलो आरोप छ र यति ठुलो आरोप हुँदा त उहाँले राजीनामा गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। ल म राजीनामा गर्छु, म माथि छानबिन गर भन्नु पर्थ्यो, होइन? दण्डाधिकारी निकायहरूको विश्वसनीयता छैन। सम्पत्ति शुद्धिकरण विभाग या राजस्व अनुसन्धानमा त तपाईँको यिनीहरूले आफ्नै ट्रेड युनियनका नजिकका नेताहरूलाई लगेर भरेको हुन्छ र उनीहरूलाई अगाडि नै वचनबद्धता गराएको हुन्छ कि हामी माथि कारवाही नगर्नु अथवा तँलाई त्यहाँ पठाएको नै हाम्रो बदमासीलाई ढाकछोप गर्न हो भन्ने छ। त्यसैले नियामक निकायहरू यहाँ दण्ड गर्ने, छानबिन गर्नका लागि होइनन् कि भ्रष्टहरूका भ्रष्टाचारहरूलाई चाहिँ क्लिन चिट दिने, ढाकछोप गर्ने संस्थाका रूपमा उपयोग भइरहेका छन्। यो अर्को दुर्भाग्य छ। त्यसैले हामीले के भनेका छौँ भने यी सबै नियामक निकायहरूको एउटा चाहिँ पुनर्गठन हुनुपर्छ र चाहिँ हामीले अहिलेको अख्तियारलाई चाहिँ जनलोकपालमा कन्भर्ट गर्नुपर्छ, पब्लिक एम्बुड्सम्यान बनाउनुपर्छ। यसरी कर्मचारीबाट रिटायर भएको मान्छेहरू अख्तियारको आयुक्त, प्रमुख आयुक्त हुने चलनको बदलामा सार्वजनिक जीवनमा नाम कमाएका मान्छेहरूको संसदमा भोटिङ गरेर अख्तियारका प्रमुख उपप्रमुखहरू चाहिँ के अरे आयुक्तहरू, प्रमुख र आयुक्तहरू चाहिँ सार्वजनिक जीवनमा स्वस्थ छवि बनाएका मान्छेहरूबाट नियुक्ति हुनुपर्छ र त्यसलाई चाहिँ पब्लिक एम्बुड्सम्यान बनाइनुपर्छ, अख्तियार होइन भन्ने चिज चाहिँ एउटा महत्त्वपूर्ण मुद्दा हाम्रो देशमा बन्न सक्छ जस्तो मलाई लाग्छ।
यसरी ठगीहरूको घटना श्रृङ्खलामा पछिल्लो पटक सहकारी ठगीको कुरा जोडिएको छ। यो पनि एउटा ठुलो भ्रष्टाचार हो भन्छु मैले, हैन? तपाईँको करिब 6000 सहकारीहरू, करिब 75,000देखि 1 लाख बचतकर्ताहरूको करिब 88 अरब पैसा चाहिँ अपचलन भएको छ भनेर अहिले जुन संसदीय समितिको रिपोर्ट आएको छ, त्यसमा अझै पनि कतिपय सहकारीहरूको छानबिन भइरहेको छैन। त्यसैले सहकारी ठगीको बारेमा चाहिँ म यो नयाँ पार्टी पुरानो पार्टी भनेर छुट्याउनेवाला छैन। चाहे धनराज गुरुङ हुन्, चाहे रवि लामिछाने हुन्, चाहे छविलाल जोशी हुन्, चाहे जीबी राई हुन्, हैन, चाहे अरू कोही हुन्, जुनसुकै पार्टीका हुन्, म चाहिँ यसलाई नयाँ र पुराना भनेर हेर्दिनँ। म के भन्छु भने त्यसलाई तथ्यको आधारमा, प्रमाणको आधारमा हेर्नु पर्यो र जुनसुकै पार्टीको भए पनि त्यो समातिनु पर्यो। अझ उसलाई समातेर जेल हाल्ने मात्रै होइन, उनीहरूको सम्पत्तिबाट चाहिँ बचत फिर्ता हुनु पर्यो, सम्पत्ति जफत गरेर चाहिँ बचतकर्ताहरूको सम्पत्ति फिर्ता हुनु पर्यो भन्ने मलाई लाग्छ। त्यसैले ठगीलाई पार्टीसँग जोड्ने, कुनै पार्टीलाई आफ्नो अध्यक्ष जोगाउनु छ, सभापति जोगाउनु छ अनि नाराबाजी गर्ने, कुनै पार्टीलाई आफ्नो उपाध्यक्ष जोगाउनु छ अनि नाराबाजी गर्ने, अनि यो देशको जनताले न्याय चाहिँ कहिले पाउने? बचतकर्ताहरूको न्याय, बचत मेरो दृष्टिकोणमा सहकारी ठगीको मुख्य प्रश्न भनेको को जेल पर्छ, को जेल पर्दैन, को पक्राउ पर्छ, को पक्राउ पर्दैन भन्ने होइन। मुख्य कुरा भनेको त्यो 70,000 भन्दा बढी बचतकर्ताहरू त्यो डाइरेक्ट भए, तिनीहरूको परिवारको इन्डाइरेक्ट रिलेसनबाट हेर्ने हो भने 4-5 लाखभन्दा बढी मान्छेहरूको जुन पैसा डुबेको छ, उनीहरूको बचतै डुबेको छ, उनीहरूले आफ्नो समयमा आफ्नो पैसा प्रयोग गर्न पाएका छैनन्, ब्याज डुबेको छ। यो सारा चिजको हिसाब किताब गरेर पाइ पाइ हिसाब किताब गरेर फिर्ता हुनुपर्छ। वास्तविक पीडित नागरिक त्यो हो र तिनीहरूले न्याय पाउने शर्तमा जोसुकै जेल परोस् मलाई कुनै मतलब छैन। जहाँसम्म अहिले रवि लामिछाने चाहिँ पक्राउ पर्नुपर्छ कि पर्दैन भन्ने जुन बहस भइरहेको मैले सुन्छु, मेरो त सरकारको विषय होइन। रविले सहकारी ठगी गरेको हो भने रासपा भन्ने पार्टी त्यसमा किन जोडिनु पर्यो? धनराज गुरुङले सहकारी ठगी गरेको हो भने काङ्ग्रेस भन्ने पार्टी आएर ढाल बनेर किन उभिनु पर्यो? के तिनीहरूले सहकारी ठग्दा तिम्रो पार्टीको बैठकमा एजेन्डा राखेर मिटिङ गरेर त्यहाँ चाहिँ निर्णय गरेर सहकारी ठग्न गएका थिए? पार्टी भन्नु र ठगी भन्नु भिन्न भिन्नै कुरा होइन, व्यक्ति भन्नु र पार्टी भन्नु भिन्न भिन्नै कुरा होइन। गोर्खा मिडिया प्राली भन्ने नेटवर्क प्राली भन्ने संस्था पहिले बनेको हो कि रासपा भन्ने पार्टी पहिले बनेको हो? मलाई त लाग्छ गोर्खा मिडिया नेटवर्क प्रणालीलाई डुबाइसकेर रवि लामिछाने रासपा गठन गर्न आएको। अनि रासपा भन्ने पार्टीलाई त्यो गोर्खा मिडिया पार्टी जुन पार्टी पछाडि बन्यो, जो मान्छे पछाडि जन्म्यो उसलाई अगाडि घटनाको जिम्मेवारी लिन्छ त्यसले। कोही मान्छे 40 सालमा जन्म्यो, 45 सालमा कुनै 45 सालमा जन्म्यो भने 40 सालको घटनाको उसले जिम्मेवारी लिन्छ, लिनुपर्छ। रासपा भन्ने पार्टीभन्दा अगाडि त गोर्खा नेटवर्क मिडिया प्रणाली अगाडि गठन भएको हुनाले यो घटनामा रासपा भन्ने पार्टीको कुनै सरोकारै छैन। यो साथीहरू किन बम्केको हो? त्यति पनि नबुझ्ने मान्छेहरू, हामीले देश पनि डुलेको, ठुल्ठुलो युनिभर्सिटी पढेको, विद्यावारिधि गरेको, पिएचडी लिएर हिँडेको भन्ने मलाई त लाज लाग्छ त्यस्तो पिएचडीसँग। धन्न जिन्दगीमा पिएचडी गरिएनछ कि, पिएचडी गरेको भए त्यस्तै बुद्धि आउँथ्यो कि होइन? त्यसो हुनाले मैले के भन्छु भने ठगी सबै निजी मामिला हुन्, यो कुनै पनि राजनीतिक दलसँग जोडिनु हुँदैन। जसले ठगेको हो त्यो मान्छेलाई पक्राउ गर्नुपर्छ, उसको सम्पत्तिबाट चाहिँ बचतकर्ताहरूको पैसा फिर्ता हुनुपर्छ। यदि हुँदैन भने तपाईँ हामीले यो पार्टीको त्यो पार्टीको, यो मान्छे त्यो मान्छे नभनिकन जनताको पक्षमा, बचतकर्ताको पक्षमा, ठगी भएका मान्छेहरूको पक्षमा, पीडितको पक्षमा उभिनुपर्छ। त्यो नै हाम्रो दायित्व हो, त्यो नै हाम्रो धर्म हो। धन्यवाद।
शासन पनि फ्याँकियो, दासत्वबाट हामी मुक्ति भएकै हौँ केही त। त्यहाँ पछाडि 2017 सालमा फेरि राजाले आएको 2007 सालमा स्थापित भएको प्रजातन्त्रलाई हाइज्याक गरेर लानुभयो। जब त्यसरी लगेपछि 2046 सालमा पूर्ण लोकतन्त्र प्रजातन्त्र भनेर हामीले प्रजातन्त्र बहाली गराइयो। त्यसबाट पो देश उँभो लाग्छ कि अब यो अन्तिम लडाइँ होला भन्ने लाग्थ्यो हामीलाई, होइन रहेछ। फेरि हामी अब यो राजा बार बार आउने, बार बार तर्साउने, बार बार राजाको चलखेल बढ्यो, राजालाई हटाउनुपर्छ भनेर लोकतान्त्रिक गणतन्त्र हामीले 2065 साल जेठ 15 गते स्थापना गऱ्यौँ। त्यो स्थापना गर्ने क्रममा हामीलाई हो रहेछ अब त जनताको छोरो प्रधानमन्त्री राष्ट्रपति हुने भयो, अब समृद्ध हुने हो देश भन्ने हामीलाई लाग्यो र हामी सबै आन्दोलनमा सहभागी भएर नेपाली जनताले, नेपालीका छोराछोरीले शहादत प्राप्त गर्नु पर्यो, गरियो। तर देश अहिले खाली हुने अवस्था छ। सबै देश खाली भइसक्यो। कलेजमा जानुहोस्, कलेज खाली भइसकेको छ। देशमा एयरपोर्टमा जानुहोस्, हजारौँ हजारौँ युवा देश के अरे सकि नसकी पासपोर्ट लिएर ऋण पान घर बार बेचेर चाहिँ जान बाध्य बनाइयो। यो के को कारण रहेछ भनेर हामीले लामो एउटा रिसर्च गऱ्यौँ। त्यो रिसर्चबाट हामीले के पत्ता लगायौँ भने हाम्रो यो देश समुन्नत नभएको, कुनै तन्त्र फ्याँक्दा पनि, कुनै तन्त्रले ल्याउँदा पनि, कुनै वाद ल्याउँदा पनि किन नेपाली जनताले सुख पाइउन हामीले भन्ने कुरा यहाँ खड्किएको छ। यो मेरो रिसर्च, मेरो अनुसन्धानबाट के मैले पाएँ भने जबकि यदि यत्रो परिवर्तन ल्याएर नेपाली जनताले सुख पाउँथे भने किन पाएन? सबै परिवर्तनमा, सबै लडाइँमा, सबै आन्दोलनमा नेपाली जनता त सहभागी भएकै हुन्। अहिले हामी किन हुन सक्यौँ त भन्दाखेरि सबैभन्दा ठुलो अस्थायित्व, हाम्रो अस्थायित्व भनेको निर्वाचन रहेछ। निर्वाचनलाई निहालेर हेर्ने हो भने न हाम्रो देशको पेट्रोल हो, न हाम्रा देशको गाडी हो। हेर्नुहोस् चुनावका टाइममा कति गाडी युज हुन्छ, कति तेल खपत हुन्छ, न हाम्रो देश धनी पनि हुँदैन, हामी नेपाली जनताले पाउँदैनौँ। यो जति खपत गरायो उति विदेश धनी भइरहेको अवस्था छ। हामी खुसी हुने अवस्था छैन, हामी धनी हुने अवस्था छैन। महिनौ दिन प्रचार गरेर गाडी तेल जलाएर प्रचार गरिसकेपछि चुनाव हुन्छ। चुनावका दिन पहिलेदेखि नै मासुभात सुरु हुन्छ। त्यहाँबाट चुनावका दिनमा जनतालाई मासुभात खुवाएर हरेक स्टलमा मासुभात सुरु गरेर होटल खोलेर हरेक पार्टीको होटल सञ्चालन गरेर मासु भात खुवाएर जनतालाई बिचरा दूर दराजबाट आएका जनता नखाउँ भने भोक लागेको छ, खाउँ भने अब दलले प्रभाव पारेको छ, सिद्धान्त मिल्दैन, विचार मिल्दैन। अनि भोकका टाइममा जसको खायो नुनले गलाउँछ है तिमीहरूलाई भन्ने एउटा भाष्य निर्माण गरेर गरिब जनताको भोट लिनको लागि त्यो नुनले गलाउँछ भनेर खाना खुवाएर नुनले गलाएर नराम्रो मान्छे, खराब मान्छे, भ्रष्ट मान्छे, विकृत र विचलनको नायकहरू यो सत्ता कब्जा गर्न पुगेको अवस्था भएको हुनाले आज मैले यो एउटा प्रण गरेको छु कि अब देशमा सबैलाई मैले भद्र भलाद्मी बुद्धिजीवीहरूलाई सल्लाह गर्दै जाँदा उहाँहरूले के भन्नु भने यो त यस्तै हो, यो यस्तै चल्छ, यो चलिराख्ने हो, कसले गर्न सक्छ भन्ने कुरा गर्नुभयो। तर म यसमा सुत्न सकिनँ, मैले निन्द्रा मलाई राम्रो लाग्न सकेन। म 79 सालको चुनावमा प्रत्यक्ष रूपले म सहभागी भएर हेर्दाखेरि यो देशमा चुनावी प्रणाली जबसम्म सुधार हुँदैन तबसम्म तपाईँ हामी बिक्नुपर्छ, तपाईँ हामीले हाम्रा छोराछोरी बेच्नुपर्छ। त्यही बेचेको रेमिटान्सले भत्ता खाएर सत्ता चलाउनेहरूले हामीलाई वृद्ध भत्ता दिएर, वृद्ध भत्ता हामीलाई दिएर भोट ब्याङ्क हामीबाट बनाएर हामीबाट भोट लिनेछन्। तपाईँ हाम्रा बुवा आमाहरूबाट भोट लिनेछन्, तपाईँ हामीलाई विदेशी शरणार्थी बनाएर बेच्नेछन्। त्यही रेमिटान्सले यिनीहरू चल्नेछन्। जबसम्म यो निर्वाचन आयोग सुधार हुँदैन तबसम्म हामीले हाम्रो देशमा हाम्रा छोराछोरीसँग बसेर केही गरौँला भन्ने र केही उपलब्धि होला भन्ने हाम्रो सोचबाट बाहिरको अवस्था क्रिएट हुँदैछ। यो अवस्थालाई निरन्तर रूपले चल्न दियो भने हामीले अनदेखा गऱ्यौँ र यस्तै हो भनेर कसैले साहस नगर्ने हो भने अब यिनीहरूले सत्ता कब्जा गरेकै छन्। यो भोट कब्जा गरेर आजीवन राणा फाल्न त्यति गाह्रो थिएन, राजा फेल्न त्यति गाह्रो थिएन, तर यी गणतन्त्र लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका यी नाइकीहरू यसरी जरो गाडेर बसेका छन्, यिनीहरूलाई फ्याँक्नलाई त्यति सहज छैन, तर निर्वाचनबाट फ्याँक्न सहज छ। अबको यिनीहरूलाई फ्याँक्ने स्थिति भनेको यी भ्रष्टहरूले अकुत भ्रष्टाचार गरेर निर्वाचनमा जति लगानी गरेर भोट ब्याङ्क बनाएर चुनावमा खर्च गरेर जति यिनीहरूले गरेका छन्, यसलाई मात्रै नियन्त्रण गर्न सक्यौँ भने हामीले हाम्रा छोराछोरीसँग बसेर यो देशमा उद्योग धन्दा खोलेर हामी समृद्ध हुन सक्छौँ कि भन्ने एउटा मेरो झिनो आशा राखेर मैले सर्वोच्चमा रिट दायर गरेको छु। रिट दायर गर्ने मेरा मागहरू म हजुर समक्ष प्रस्तुत गर्न चाहन्छु। पहिलो नम्बरमा मैले के राखेको छु भने, पहिलो नम्बर माग भनेको जुनसुकै निर्वाचन अब हुने, अब आगामी हुने निर्वाचन जुनसुकै निर्वाचनमा होस्, हामीले नेपाली जनताले खाना खान पाउनुपर्छ, तर दलको होइन। निर्वाचन आयोगले मानौँ 10 अर्ब रुपियाँ खर्च लिन्छ नेपाल सरकारबाट र चुनाव गराउँछ भने त्यो निर्वाचन आयोगले दलबाट लेबी उठाउनु पर्ने हो कि, दलबाट लेबी उठाउनु पर्ने हो कि नेपाल सरकारसँग माग्नु पर्ने हो? पर्याप्त खर्च मागेर त्यो चुनाव भएका दिन निर्वाचन आयोगले एकद्वार प्रणालीबाट नेपाली जनतालाई भोट हाल्न आएका समयमा खाना दिने व्यवस्था र गाडीमा आवत जावत गर्ने व्यवस्था निर्बाध रूपमा गर्नुपर्छ। किनकि नेपाली जनताले 51 ठाउँमा कर तिर्नुपर्छ भन्ने भनाइ बुद्धिजीवीहरूको बहसबाट सुन्नमा आएको छ। हामी तिरेका तिरै छौँ। यकिन आकलन चाहिँ यो बहसबाट लिएको मैले। र ट्याक्सी मात्र तिर्ने, 5 वर्षमा चुनाव हुँदाखेरि एक छाक खाना नेपाली जनताले खान नपाउने, भोट हाल्न आउँदाखेरि निर्वाचन आयोगले त्यति व्यवस्था गर्नुपर्छ। निर्वाचन आयोगले सरकारबाट बजेट माग गरेर यो निर्वाचन आयोगबाट एकद्वार प्रणालीबाट लागू हुनुपर्छ भन्ने यो एउटा माग हो। दोस्रो माग, बुदागत रूपमा यो हाम्रो देशको तेल होइन, गाडी होइन भने यो प्रचार प्रसार रोक्नुपर्छ। विदेशमा हेर्नुहोस् त, दुईपट्टि स्वयंसेविका राख्ने अनि बिचमा आफ्ना भिजनहरू नेताले राख्ने, अनि त्यो भिजनहरू कामबाट फर्केर आएका सर्वसाधारण जनताहरूले त्यो भिजनलाई सरर अध्ययन गर्ने, कुन नेताले हामीलाई ठिक गर्छ भन्ने चुज गर्न सक्ने सामाजिक सञ्जालबाट प्रचार गरेर अनि आफ्नै नेतालाई बहुमत दिएर जिताएर देशमा चाहिँ समृद्धि कायम गरेर उनीहरू चन्द्रमामा घर बनाउन पुगिसके। तर हामीले हाम्रो धरतीमा घर बनाउने अवस्था छैन। यिनीहरूले त्यहाँ घर बनाउने हो भने छिमेकी छिमेकी लडाउने, बाटोको न्युले छिमेकीको नालीको न्युले लडाउने अवस्था छ। हामीले यो व्यवस्था चाहेका होइनौँ नि। हामीले त व्यवस्था सुखी हुन्छौँ, समृद्ध हुन्छौँ भनेर हामीले कसैले शहादत प्राप्त गर्नुभयो, बच्नेले कति घाइते भएर बस्नु भएको छ, देश विदेश पुग्नु भएको छ। यो देश समृद्ध होस्, जनताले सुख पाउन् भन्ने हाम्रो आशा हो। आशाका साथ लडाइँ गरेका हौँ। तर यी भ्रष्ट अकुत दलालहरूले कब्जा गर्छन् भन्ने त थिएन नि। हामीलाई लाग्थ्यो होइन। हामीलाई के लागेको थियो भने यो देशमा धेरै सन्तान भएकाले या सन्तान भएकाले राज्य गरेर पो यो भ्रष्टाचार भएको हो कि देश समुन्नतको बाटोमा नगएको हो कि भन्ने हामीलाई लाग्थ्यो। तर होइन रहेछ। निसन्तान सन्तानै नभएकालाई यो राज्यमा शासन गर्न जनताले मेन्डेट दिँदाखेरि पनि त्यही झन् अकुत भ्रष्टाचार, झन् ठुलो भ्रष्टाचारको दलदलमा देश फस्यो नि त। आखिरी गर्दो के रहेछ भने त्यो निसन्तानवालाले पनि त्यो सन्तानको लागि मात्रै गर्दो रहन्छ। चुनावका टाइममा ठुल्ठुलो कम्पनी, ठुल्ठुलो मिल, ठुल्ठुलो उद्योगपतिहरूसँग चन्दा उठाउँदो रहेछ। त्यो चन्दा उठाइसकेपछि त्यो चन्दाबाट खर्च गरेर मासुभात आयोजना गर्दो रहेछ, चुनावी खर्च आयोजना गर्दो रहेछ। त्यो चुनावी खर्च आयोजना गरिसकेपछि अब फेरि ऋण लाग्यो, ऋण लागेपछि त्यो विदेशबाट सहयोग आउने या विभिन्न ठाउँबाट सहयोग आउने लिने चाहिँ उद्योगपतिहरूले दिने खर्च चाहिँ कहाँबाट आउँदो रहेछ भनेदेखि अब चुनाव अगाडि जनतालाई कार्यकर्तालाई थलथल उफारो यो गर्छौँ र ऊ गर्छौँ भनेर कार्यकर्ता उफ्रिन्छ। भोलि चुनाव पछाडि चुनावभरि खाएका गाला लागेका कार्यकर्ताहरू चुनाव सकिए पछाडि ती गाला सर्लाक सुर्लुक घटेको अवस्था छ र त्यो बुरुक बुरुक उफ्रिने कार्यकर्ता यो देशको समृद्धि हाम्रै पार्टीले गर्छ भन्ने समृद्धिको नारा लगाउने कार्यकर्ता अहिले विदेश पुगेको छ। हेर्नुहोस्, यी जति पनि कार्यकर्ताहरू यो व्यवस्थाका जति पनि साथीभाइहरू आफ्ना पार्टीको झन्डा बोकेर पार्टीले गर्छ गर्छ भनेर बार बार सत्तामा पुर्याउने साथीहरू अहिले देशमा एउटा झिँगो पनि मार्ने अवस्था छैन, विदेश पुगेको अवस्था छ। युवा युवती अब देशमा बस्ने अवस्था छैन, यिनीहरूले सब विदेश सप्लाई गरिसके। यहाँ मानव तस्करी पनि यिनीहरूकै छन्, यिनीहरूकै मान्छे छन्। ठुल्ठुलो देशको आशा लगाएर नेपाली जनता बेच्ने, नेपाली जनताका छोराछोरी बेच्ने र वृद्धहरू रहेकालाई मुर्दा पनि मृतक मुर्दालाई उठाउने, लास उठाउने युवा युवतीसम्म देशमा नभएको र बचेका बाबुआमालाई वृद्ध भत्ताको नामबाट शोषण गरिएको अवस्थामा यसमा मैले एउटा सर्वोच्च अदालतमा यही मागसहित रिट दायर गरेको छु। आज मेरो पेशी थियो, पेशीमा मुद्दा अगाडि बढेको छ। सम्मानित अदालतमा धेरै आशा लागेर मैले बडे बुजुर्ग बुद्धिजीवी विद्वानहरूलाई सल्लाह लिँदा त मैले पहिले पनि भनिसकेँ, फेरि रिपिट गराउँछु। उहाँहरूले केही हुँदैन यो यस्तै हो भनेर भन्दाखेरि उहाँहरू फ्रस्ट्रेसनमा जानुभएको छ, म चाहिँ फ्रस्ट्रेसनमा गएको छुइनँ। म चाहिँ केही हुन्छ, सम्मानित अदालत सर्वोच्च अदालतबाट केही न्याय पाउँछ, यो देशले पाउँछ। मेरो व्यक्तिगत लडाइँ होइन, म व्यक्तिगत फाइदाको लागि लडेको होइन, तर यो देशमा बस्ने आम दाजुभाइ दिदीबहिनीहरूले नेपालमा केही पाउँछ, केही हुन्छ, केही गर्न सकिन्छ भन्ने हिसाबले स्थापित गर्नलाई, नेपाललाई नेपाली भनेर स्थापित गर्नलाई, नेपालमा अटाउनको लागि मैले सम्मानित अदालतमा रिट दर्ता गरी आज मेरो पहिलो पेशी थियो। आदेशबाट मुद्दा अगाडि बढिसकेको छ। पत्रकार मित्रहरूलाई विनम्र अनुरोध छ, यो देशव्यापी रूपमा युद्ध स्तरमा तपाईँहरूले प्रचार गरिदिनुपर्छ। मलाई 10 रुपियाँको वकिलमा दिनुपर्ने त्यो भौचर पनि मलाई सहयोग गरेका छन् साथीहरूले, चन्दा उठाएको होइन, तर त्यो पनि हामी तिर्दिन्छौँ भनेर वकिल दाजुभाइहरूले पनि महाअधिवक्ता के अरे न्याय अधिवक्ताहरूले पनि सहयोग गरेको अवस्था छ। रिटमा पुरा पैसा नलागिकन मैले यो मेरो विचार मात्रै स्थापित गर्नलाई वकिलहरू यहाँ अब नाम लिन मिल्ने हो नमिल्ने हो होइन,
यहाँले चाहिँ आफ्नो रिट त्यहाँ
रिट दायर गर्ने वकिलको समूहहरूको मैले तारिफ गर्न चाहन्थेँ। उहाँहरूले धेरै यो मुद्दा साह्रै राम्रो उठाउनु भयो हरिजी, यो देशको लागि धेरै इम्पोर्टेन्ट छ, हामी तपाईँको फ्रीमा यो मुद्दा लडिदिन्छौँ, हामी वकालत गरिदिन्छौँ, बहस गरिदिन्छौँ भनेको हुनाले
भनेपछि अब आउँदो 84को चुनावमा जनताले निर्वाचन आयोगले व्यवस्था गरेको खाना पाउने भए अशक्त असहाय होइन,
मेन मकसद भनेको यो कुनै दलको भात खानु परेन। नेपालमा निर्वाचनमा चुनावमा भोट हाल्न आएका जनताले निर्वाचन आयोगले आयोजना गरेको खाना पाउनु पर्यो। किन ट्याक्स मात्र तिरेको छ 5 वर्षमा एकपल्ट नेपाली जनताले खाना नपाउने, पाउनु पर्यो नि त। यो माग हो मेरो।
यो त राष्ट्रिय पर्व जस्तो भइहाल्यो नि।
अब अरूले खुवाउँदाखेरि निर्वाचन आयोगले नै भाष्य निर्माण गरेको छ, भोज गर्न पाइँदैन, भत्तेर गर्न पाइँदैन, निर्वाचनलाई प्रभावित पार्न पाइँदैन भनेको छ। तर त्यो प्रभावित नपार्नको लागि विकल्प के हो त? विकल्प दिनु पर्यो नि त। यो विकल्पसहित आएको रिट हो। यो विकल्प म आज पत्रकार सम्मेलनबाट यो उद्घोष गर्न चाहन्छु, यो तपाईँहरूको निवेदन गर्न चाहन्छु कि अब निर्वाचन आयोगले नेपाल सरकारबाट 10 अर्ब खर्च चाहिन्थ्यो भने 12 अर्ब लियोस्। नेपाली जनताले एक छाक खाना खाएर, एक छाक मात्रै होइन, त्यस दिनको दिनैभरि खाना खाए पनि खाना पाउनु पर्यो नेपाली जनताले। त्यो खाना खाएर भोट हाल्नु पर्यो, कुनै दलको आकर्षणमा परेर भोट हाल्नु भएन भन्ने माग हो। र त्यस दिन यातायात बन्द गरेको हुन्छ। यो पहुँचवालाको निर्वाचन आयोग हुनु भएन। पहुँचवालाले जे गर्यो, जे इसारामा भन्यो, सर्वसाधारणले फोन गर्दा फोन उठ्दैन, जसलाई जिम्मेवारी दिएको छ उसको फोन उठ्दैन, ऊ ठुलो मान्छे उसको फोन नउठेको हुनाले।
तर यहाँ सुन्नु त सर, हेलो, निर्वाचन आयोगले भात खुवायो भने दलहरूले त मासु भात खुवाइदिएला, तपाईँको त्यसमा बियर पनि खुवाउला, रक्सी खुवाउला, अन्त फेरि उसकै खान्छ नि त उसले त सर।
हजुर, होइन होइन, त्यस दिन होइन होइन, यसो
तपाईँले त झन् उल्टो राज्यलाई कङ्गाल बनाउने।
यो निवेदनको मकसद के हो भने, यो रिटको मकसद के हो, म आज पत्रकार सम्मेलनको यो प्रचार तपाईँहरूले गरिदिनु पर्यो। यसको मकसद के हो भने त्यस दिन निर्वाचन आयोगको भोजभन्दा अरू भोज सबै बन्द हुनु पर्यो। अरू भोज गर्ने होटल व्यवसायीहरूलाई यो निर्वाचन आयोग सम्बन्धी एउटा कुपन स्टार्ट गर्छ कि उसले व्यवस्थापन गर्ने कुरा हो,
तपाईँले त दलहरूलाई
हरिबहादुरजी, अब
निर्वाचन आयोगकै भोज हुनु पर्यो।
सर, हेलो हरिजी, तपाईँले त दलहरूलाई झन् सजिलो बनाइदिनु भयो क्या।
हजुर, होइन, त्यस दिन अरू भोज नचले होइन, अरू भोज चल्यो भने त्यसको इन्फर्मेसनका हिसाबले तत्काल कारवाही गर्नु पर्यो।
उनीहरूको खर्च उनीहरूको खर्च नहुने भयो।
त्यस दिन भोजै चल्नु भएन, त्यस दिन भोज चल्नु भने निर्वाचन आयोगको भोज चल्नु पर्यो। एक छत्र खाना नेपाली जनताले खाएर कसैको प्रभावमा नपरी आफ्नो स्वच्छ इमान्दार नेता छान्नु पर्यो।
भोज भात खुवाउने ठाउँमा पैसा दिन्छ नि सर।
यहाँ त इमान्दार नेता नछानेर बिग्रेको हो नि त।
यहाँले हरिबहादुरजी, यहाँले रिट हाल्नुभयो, त्यसको कार्यान्वयन हुनलाई पनि अझै 3 वर्ष लाग्छ, चुनाव आउन त 84मा हो होइन।
हजुर हजुर हजुर
अब त्यो विषय अलिकति पर छ, त्यतिखेरसम्म सरकारले आफ्नो तयारी गर्छ।
हजुर,
निर्वाचन आयोगबाट के अब यो सबै देशभरिका चाहिँ डाटा
होइन, अब मैले सुन्नुहोस्, अब मैले भनेको निर्वाचन आयोगमा रिट दर्ता के अरे हामीले सर्वोच्च अदालतमा रिट दायर गर्दा विपक्ष बनाएको पनि म यहाँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। विपक्ष बनाएको छ प्रधानमन्त्री कार्यालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय एक, दुईमा छ अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय, सङ्घीय संसद सचिवालय र निर्वाचन आयोग। छवटालाई विपक्षी बनाएर हामीले मुद्दा दायर गरेका छ। यो बहस त विशेष रूपले चल्ला। तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, यसलाई खोजी गरिदिनुहोस्, यसलाई अलिकति कोट्याइदिनुहोस्, यसमा बहस गर्नुहोस्। तपाईँ पनि यो माइक बोकेर अब देशमा केही छैन भनेर तपाईँ कोरियन र जापानिज भाषा पढ्न बाध्य हुनुहुन्छ। केही समय अब यस्तै रह्यो भने तपाईँहरूको छोराछोरी होला, तपाईँहरू होला, तपाईँहरू खुदै पनि पढ्न पर्ने
अब
अब चुनावमा
अवस्था छ। यसलाई रोक्नको लागि मेरो पहल हो।
ठिक छ, अब तपाईँको त यो रिट चल्यो होइन,
भात खान पाइन्छ भनेर जापान जानु रोक्ने कुरा त भएन नि सर।
हजुर,
चुनावमा एक चाक भात खान पाइन्छ भनेर जापान जानु त रोकिँदैन नि त मान्छे।
होइन होइन, चुनाव यता सुन्नु, चुनावमा को मान्छेले जित्दैछ, को मान्छेले जित्दैछ, सत्ता कब्जा कसले गर्दैछ, एकछक मासु भातको कुरा होइन।
तपाईँको रिटले त एक चाक भातको कुरा त हो। बरु तपाईँले
अध्यक्ष हेर्नु, अध्यक्षता प्राप्त भएको मान्छे चुनावमा सेलेक्सन हुनुभयो पुँजीको भरमा। उसले घरबारी खेत घरै डिपोजिट राखेर चुनावमा खर्च गर्छ, कार्यकर्ता पाल्छ। कार्यकर्ताले त्यतिखेर कार्यकर्ताले कस्तो भाउ खोज्ने भयो भने अब के अरे मासु भात खानु पर्यो, गुटखा खानु पर्यो, गुटखा खाएर थुक्नु पर्यो भने पनि नेताले हात थापिदिनु पर्यो कार्यकर्ताको। जब चुनाव जितिसकेपछि फेरि नेताले पान गुटखा खाएर थुक्नु पर्दा कार्यकर्ताको हात थाप्नुपर्ने, कार्यकर्ताले हात थाप्नुपर्ने अवस्था छ नि त। यो त पुँजीपतिको एउटा चरम दुरुपयोग भन्छु म। यो चुनावमै राम्रो स्वच्छ इमान्दार विचारका भरमा, भिजनका भरमा चुनाव जित्ने स्थिति नै छैन। पैसा छैन चुनाव नलड भन्ने भाष्य सिर्जना भयो नि त।
तपाईँको डिमान्ड, तपाईँको रिटले राम्रो मान्छे आउँछ भन्ने ग्यारेन्टी त छैन नि सर।
ग्यारेन्टी होइन। अब राम्रो मान्छे आउनु पर्यो, तपाईँ हामीले प्रचार गर्नु पर्यो, पहल गर्नु पर्यो।
जनतालाई त भात सुन्नु न, भात निर्वाचन आयोगले खुवाइसकेपछि त उल्टो पैसा दिन्छ उसले, ल भात उता पाइहाल्छ तैँले
होइन हरिबहादुरजी,
हो, पैसा लिने होइन, पैसा लिएर नेपाली जनतालाई कमसेकम नुनले गलायो भन्ने भाष्य सिर्जना गरेर धेरै भोट लुटिएको छ क्या सर।
पैसाले भन्छ नि।
तपाईँहरूले यति बुझ्नुहोस्, त्यो त्यतिखेरको इमिडिएटली घडीमा चाहिँ के छ भने यो चुनावमा के अरे तत्कालै सिधा सादालाई पैसासँग सबैले पैसा पाउँदैन क्या, नाइके केही नाइकेहरूले पैसा पाउने हो, तर सर्वसाधारणले पेटमा अलिकति दाना हाल्दैमा नुनले गलाउँछ भनेर भोट हालेको अवस्था छ क्या सर।
हरिबहादुरजी, अब म तपाईँलाई हरिबहादुरजी, म तपाईँलाई अब भन्दैछु, तपाईँले ठिकै छ रिट दिनुभयो, राज्यका प्रमुख अङ्गलाई यहाँले विपक्षी बनाउनु भएको छ होइन।
हजुर
रिटको यहाँले चाहिँ निरन्तर आफ्नो चाहिँ रिटमाथि अपडेट हुनुहोला, त्यहाँमा शुभकामना छ कि अब 2084मा आउने निर्वाचन त डिजिटल सिस्टमको हुनेछ, जनताले आफ्नै घर घरबाट चाहिँ भोटिङ गर्ने सुविधा आउँदैछ, त्यस्तो सिस्टम ल्याउँदैछन् यी नयाँ दलहरू छन्, पुराना दलहरू छन्।
हजुर
अब यो अब फेरि त्यही गाडी चढेर होइन, घोडा चढेर अनि भोट स्थलसम्म जानुपर्ने, दलले भात बोक्नु पर्ने त्यो सिस्टम गर्नुभयो त।
सर, हाम्रो पहल पनि यही हो, शुभकामना छ। तपाईँले उठाएको कुरो यही हो हाम्रो मेन मकसद भनेको भोटिङ मेसिनबाट इलेक्सन गराउन हिम्मत हुनु पर्यो नि, सक हुनु पर्यो नि। यी जति मिलेका छन् नि, यी मिलेकाले गराउँछन् जस्तो लाग्दै लाग्दैन मलाई। यी सत्ता कब्जा गर्न बानी भएका छन्, यी नमरुन्जेली यो देशमा शान्ति हुँदैन। पहिलो कुरो त यो देशमा सुव्यवस्था र सुशासन पनि आउँदैन।
तपाईँ जस्तो अभियन्ताले त्यस्तो शब्द बोल्न मिल्छ?
सुन्नु न, अब यिनीहरूले हेर्नु, यिनीहरूले कब्जा गर्ने हो क्या, जसरी पनि कब्जा गर्ने तरिकाले आएका छन् नि त। तपाईँ लो भोटिङ मेसिन किन राख्न तयार छैनन् भन्नुहोस् त? भोटिङ मेसिन तयार हुनु पर्यो नि त राख्नलाई सर।
नेपालको भौगोलिक स्थितिले भोटिङ मेसिनको
निर्वाचन आयोगले 2079 साल मङ्सिर महिनामा एउटा
भौगोलिक स्थितिका कुना कन्दरा दूर दराजको हामी त भन्छौँ टोल विकास संस्था त सबै ठाउँमा देशमा पुर्याएको छ। टोल विकास संस्थाबाट भोट सुरु गरौँ न। यत्रो सुरक्षाकर्मी यी नगर प्रहरी छन्, सुरक्षाकर्मी परिचालन गरेर चाहिँ जहाँ टोल विकासलाई नै मुख्य निर्वाचन केन्द्र मानेर भोटिङ गर्दा भइहाल्यो नि, जनतालाई किन दुःख गराउने? र त्यही हजुर
तपाईँले ल्याएको जुन एजेन्डा छ नि, तपाईँले जुन रिट अहिले पेशी रूपमा लिइरहनु भएको छ, रिट हाल्नुभयो, त्यो सबै कुरा सोचे समेटेर निर्वाचन आयोगले 2080 साल माघ महिनामा एउटा आफ्नो नयाँ चुनाव डिजिटल सिस्टम सहितको नयाँ मोडालिटी चुनावको एउटा चाहिँ प्रतिवेदन तयार पारेको छ क्या निर्वाचन आयोगले।
हजुर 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 हजुर।
त्यो संसदसम्म जान सकेको छैन, त्यसमा छलफल हुन सकेको छैन, होइन?
होइन, अब छलफल हुन सकेको छैन।
अब
हाले यो हाल्ने रिट हाल्ने त कति छ कतिले गरेका छन्, तर हालेका छन् भनेर हामी अरू चुप लाएर बस्ने होइन नि त।
ठिकै छ, प्रतीक्षा गरौँ तपाईँले।
हामीले अभियान चलाएका छौँ सर, हामी नमरुन्जेली हामी यो अभियानमा लागिरहेको छौँ। ढुक्क है।
ठिक छ, तपाईँको काम तपाईँको अभियानमा लाग्नुहोस् निरन्तर।
हजुर।
तपाईँले रिट पनि हाल्नु भएको छ। अब अहिलेको जनरल अहिलेको तत्कालीनको विषय भनेको छ, जसो राजसभा सभापति रवि लामिछानेसँग जोडिएको सहकारी विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? अब यो पनि जोडिदिनु।
अब यसमा मैले रिट सम्बन्धी लिएर आएको थिएँ, तपाईँले यो बिचमा सोधिदिनु भयो।
होइन, म यसमा एउटा थपेँ तपाईँलाई के भने तपाईँहरूको जुन यो अहिले रिटको विषय छ, जुन निर्वाचन आयोगले जुन भोटिङको समयमा चाहिँ गाडी खर्चदेखि खाने खर्चहरू हेरिदिनु पर्यो भन्ने छ, त्यसको साटो तपाईँहरूको चाहिँ के अब तपाईँहरू आफै पनि एउटा पब्लिसिटी पाउनको लागि हो कि म होइन, म अलिकति हुन पाएदेखि म पनि चुनावमा अलिकति मेरो पनि प्रशंसा हुन्थ्यो कि भन्ने हो कि, नत्र भने त तपाईँहरूले त सरासर यसको योभन्दा त बरु जनता जहाँ छन् त्यहाँबाट भोट दिन पाउने सिस्टमको लागि चाहिँ किन पहल गर्नुहुन्न?
यसमा मैले बुझेको हजुर हजुर
यो खर्च मात्रै जहाँबाट पनि खर्चको मात्रै कुरा आयो।
सही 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 हजुरले भनेको कुरो यो अब यो निर्वाचन सम्बन्धी जो भोटिङ मेसिन छ नि, इलेक्ट्रोनिक भोटिङ मेसिन, यी होइन
के हो तपाईँहरू आफ्नो के आफू प्रख्यात हुनको लागि हो कि के हो यो? भोटिङ मेसिनको कुरै आएन नि सर, यहाँ भोटिङ मेसिन त सम्भवै छैन, किनभने इन्डियामा पनि यो प्रयोग गरिरहेको हो।
होइन त्यो सम्भव छ नि। अमेरिका जस्तो देशमा चलाएका छन्, अरू देशमा चलाएका छन्, त्यो इन्डियाले चलाएको छ, त्यो किन चलाउन चाहँदैन भने किन चलाउन चाहेन त?
सुन्नु सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
के टेक्नोलोजी नभएर त होइन, टेक्नोलोजीले काम गरेर पनि होइन।
बाबा कागजले नै पनि त मिल्यो नि त, जहाँ जो जहाँ छ त्यहाँबाट पाउनु पाइनु पर्यो इन्डियाको सर।
त्यो गर्नलाई वडैबाट सुरु गरोस् न। नेपाली जनता त हिँड्नुपर्छ, दूरदराजमा गाडी पुगेको छैन। टोल विकास केन्द्रलाई नै निर्वाचन आयोग केन्द्र, निर्वाचनले के अरे चुनाव केन्द्र बनाएर पनि त भोटिङ मेसिनबाट या चाहिँ खर्च कम गर्न सक्छ। यो त बहसको विषय होला नि सर, मैले नै सबै कुरो भन्ने कुरा त होइन होला नि त, होइन? मैले भन्ने कुरो त मैले रिट, किनभने चुनावका टाइममा नाङ्गो नाच छ के तपाईँ सोच्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ, सर्वविदित छ यो कि चुनावका टाइममा अन्नेसेसरी खर्च गरेर गाडी घोडा उनीहरूकै पहुँचवालामा युज भएर मौन अवधिमा पैसा बाँडेर अनि मासु भात खुवाएर भोज ठाउँ ठाउँमा बुथ लगाएर अनि भोटिङ गर्न गएका जनतालाई प्रभावित पारेर असक्षम नेताले जितेर हामी यहाँ पुगेका हौँ भन्ने कुरो निष्कर्ष त आएको छ। यो निष्कर्षमा अब यो खर्च भनेको निर्वाचन आयोगले बरु पार्टीबाट लेबी उठाउनु पर्यो, पार्टीबाट लेबी उठाउनु पर्यो, नेपाल सरकारसँग खर्च थप खर्च माग्नु पर्यो, भोजको आयोजना निर्वाचन आयोगले एकदर प्रणालीबाट गर्नु पर्यो र भोटिङ गराउनु पर्यो। अब भोटिङ मेसिनबाट गराउँछ कि अङ्गुठा छापबाट गराउँछ कि ठप्पाबाट गराउँछ, यो निर्वाचन आयोगको कुरा हो नि सर।
जस्तो तपाईँले भनेको कुरा चाहिँ कहाँनिर जोडिएर आयो भने जसरी पनि खर्चमै आयो कि त्यो पार्टीले पनि भोजै गर्ने हो, त्यसो भए निर्वाचन आयोगलाई सरकारी बस पनि त्यो सर पैसा झिकेर भोज गराउनु पर्यो भन्ने हो।
हामीले माग राखेको भनेको यो खर्चमै आयो। पार्टीले भोज गर्न त्यस दिन, अब त्यस दिन होइन, यति गरिसकेपछि त्यस दिन होइन, त्यतिखेर भोज गराउने यति भनिसकेपछि त्यतिखेर ठाउँ ठाउँमा लागेका भोजहरू त बन्द गर्ने संयन्त्र त युज गर्दो हो नि त।
त्यसको त एउटा सिधै विकल्प छ त सर, जो जहाँ छ त्यहीँबाट मतदान गर्न पाउने अधिकार बनायो भने यो खर्च होला?
मैले छवटा राज्य संवैधानिक निकाय राज्यका संवैधानिक निकाय छवटालाई मैले विपक्षी बनाएर रिट दायर गरेको छु सर। मेरो व्यक्तिगत स्वार्थको लागि होइन, तपाईँहरू जस्ता भविष्य युवाहरूको लागि गरेको मैले।
होइन, अलिकति तपाईँको विषय चाहिँ कस्तो भने जहाँबाट पनि खर्चमै भोजमै टुङ्गियो क्या सर।
भोजमा टुङ्गियो, यो बन्द गर्नुपर्छ, खास चाहिँ भोज
यो तपाईँले कसरी हो आफै भन्नुहुन्छ बन्द गर्नुपर्छ, फेरि आफै भन्नुहुन्छ रिट तपाईँहरूको त्यही सम्बन्ध पर्यो, गाडी भाडा बिहोर दिनु पर्यो, के अरे भोज लाउनु पर्यो निर्वाचन आयोगले भन्नेमा टुङ्गिएको छ तपाईँको आफ्नै शब्द।
राज्यले भोज खुवाउनु पऱ्यो भन्ने कुरा त राज्यको सम्पत्ति लुटेको हो नि त।
होइन। यसो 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 जनता सबै सुगम छैन, सबै काठमाडौँ होइन नि सर, सबै दूरदराजमा 3 दिन हिँडेर भोट हाल्नुपर्ने अवस्था छ नि। त्यो जनतालाई भोक लाग्छ क्या सर, भोक लाएर खाएपछि त्यसको आत्मा नुनले गलाएर त्यसले भोट असक्षम व्यक्तिलाई चुन्न पर्यो क्या त्यसले।
होइन सर, के यसको अर्थ सुन्नु न, मैले अघि पनि भने तपाईँलाई जो जहाँ छ त्यहाँबाट भोट हाल्न पाउने सिस्टम।
हाम्रो माग, हाम्रो मेरो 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 माग भनेको
भने चाहिँ के हो त नि त्यो त भन्नु न त।
होइन, जहाँ जनता छन् टोल विकासलाई केन्द्र बनाएर भोटिङ मेसिन गराएर सरकारले गराउँछ भने बहस चलो।
तपाईँको चाहिँ जसरी सुन्नु,
तपाईँहरू जस्तो युवा पत्रकारहरूले यो कुरो अगाडि उठाइदिनुहोस् होइन।
तपाईँ चाहिँ अन्तिममा चाहिँ भोजमै टुङ्गिनु भयो कि तपाईँको हरेक शब्द चाहिँ भोजमै टुङ्गियो।
होइन, भोजमा त सबभन्दा मेरो रिट पनि यो भोजकै हो।
अब सरकारी खर्चमा भोज दिनु पर्यो भन्ने हो चुनावको दिनमा, त्यही भन्न खोज्नु भएको हो तपाईँले?
हजुर, कसले?
जसरी भोजमा आफ्नो शब्द टुङ्गाइरहनु भएको भोजकै कुरामा मात्रै, अब सरकारी बजेट कोषबाट जनतालाई चाहिँ चुनावको दिन भोज गराउनु पर्यो भन्ने हो तपाईँको भनाइ?
हजुर, नेपाली जनताले विज्ञ विशेषज्ञहरूले बहस अनुसार सुने बमोजिम 51 ठाउँमा नेपाली जनताले ट्याक्स तिर्छन् भन्ने कुरो आएको छ। त के 5 वर्षमा एक दिन चुनाव हुँदाखेरि राज्यले यत्रो भ्रष्टाचार गरेका छन्, नेपाली जनताले 2 अर्बको भात खालान्। ल भोज होला, त्यो भोज चुनावका दिन भोज गर्न नेपाल के अरे निर्वाचन आयोगको एकद्वार प्रणालीबाट एकै छत एकै खालको भोज सबैतिर चलोस् भनेर मैले माग राखेर रिट दायर गरेको, यसमा के गलत छ र?
संस्थागत भ्रष्टाचार गर भन्ने हो तपाईँको भनाइ
तपाईँको भनाइ बुझियो,
यो संस्थागत भ्रष्टाचार गर्नुहोस् भन्ने कुरा हो सर तपाईँको।
हजुर,
सरकारी बचत खाताबाटै भोज हुनुपर्छ भन्ने हो।
सरकारले हाल गर्नु पर्यो, त्यस दिन खर्च सरकारले गर्नु पर्यो।
जसरी सरकार डुलेको बेलामा पनि नुहाउनु पर्छ भन्ने उद्देश्य तपाईँको, हामीले बुझेको बुझ्यो।
निर्वाचन आयोगद्वारा, निर्वाचन आयोगको एकद्वार प्रणालीबाट एकै खालको भोज हुनु पर्यो भन्ने मागका साथ रिट दायर गरिएको, बस।
अब तपाईँको
संस्थागत भ्रष्टाचार गर भन्नु पऱ्यो त्यसो भए।
हजुर, संस्थागत भ्रष्टाचार त अब यो तपाईँ हामीले खबरदारी गर्ने हो सर, तपाईँ
संस्थागत भ्रष्टाचार भोजमा आएर
यो सहकारी विषयमा तपाईँले केही बोल्नु भएन त।
मिडिया हो।
तपाईँ अभियन्ता पनि हो।
हजुर हजुर हजुर, सहकारी विषयमा अब रवि लामिछानेको बारेमा सोध्नुभयो, यसमा मैले बोल्न नचाहँदा चाहँदै पनि म एउटा सानो उदाहरण दिएर तपाईँलाई भन्छु।
सहकारी विषयमा अहिले जसरी
जस्तै अब या फेरि गलत नसोच्नुहोस्, या तपाईँको कम्पनीमा म काम गर्छु या मेरो कम्पनी तपाईँ काम गर्नुहुन्छ। अब तपाईँले मेरो कम्पनीमा काम गर्नुहुन्छ, मैले 50 लाख रुपियाँ ऋण ब्याङ्कबाट लिएर मैले कम्पनी सञ्चालन गरेको छु, तपाईँलाई मैले एमडी नियुक्त गरेँ। अनि ल है रामप्रसादजी, यो मेरो कम्पनी हो, यो मेरो ब्याङ्कको ब्यालेन्स हो, तपाईँ स्टाफहरू चलाउनुहोस् होइन, स्टाफहरूलाई यो तलब दिनुहोस्, यो राज्य मेरो कम्पनीको स्रोत हो भनेर मैले तपाईँलाई के अरे अधिकार दिइसकेपछि तपाईँले चेक काटेर दिनुहुन्छ कि भरपाई गरेर दिनुहुन्छ कि सही छाप गरेर दिनुहुन्छ कि के गरेर तपाईँले तलब दिने हो, भत्ता दिने हो, त्यो त तपाईँको हातमा हुन्छ नि त।
पोल्ट्री तिम्रो खातामा आधार कार्ड पनि नम्बर दिनुभयो, यो पोल्ट्री पठाऊ भन्ने तिम्रो मात्रै पठाएँ क्या, तिन पुलको
एमडीको हातमा म अनर भएर दिइसकेपछि अनरको हुन्छ नि ऋण पान के गरेर भिख मारेर ल्याउँ कि के गरेर ल्याउँ, मेरो काम हुन्छ नि सर।
आधार कार्ड र उनको नाम नै त्यस्तो पठाउँथ्यो, फोटो खिचेर त्यहाँ खिचेको
अनर म भए भने मेरो काम हुन्छ नि। तपाईँलाई त इम्प्लोइमेन्टका रूपमा राखेको हो, एमडी हो मैले भने। अहिले के हो भने रवि लामिछाने माथि लागेको जो एउटा आरोप थियो, त्यो त के अरे संसदीय छानबिन समितिले निर्दोष छुट्याएको छ, क्लिन चिट पाइसकेको अवस्था छ। अब यो के अरे
क्लिन चिट पाएको अवस्था छैन।
होइन, सुनौ न,
तपाईँलाई उहाँलाई अनुसन्धान गर्नको लागि चाहिँ खुल्ला गरिएको छ भनेको छ।
अनुसन्धान गर्न खुल्ला गरिएको छ, लो मानौँ, ल क्लिन चिट नभए पनि अब यसबारेमा मैले सुन्नुहोस्
क्लिन चिट नभन्नुहोस् न त। तपाईँ एउटा सुन्नु न सर, तपाईँ एउटा वकालत गर्ने अधिवक्ता हुनुहुन्छ, तपाईँले क्लिन चिट भनिदिनु भयो भने नेपाली जनताले के बुझ्ने?
होइन, क्लिन चिट भन्दा हजुर 15% सर, मैले कम्पनी खोलेर तपाईँलाई म 20% दिन्छु भनेर राख्न सकिन्छ सर।
जहाँ 15% उहाँको सेयर छ, के बुझ्नुहुन्छ यसलाई? पहिलो कुरो सहकारी तपाईँकै अधिवक्ता दिनेश त्रिपाठीज्यूले भनिसक्नु भएको छ, कुनै पनि प्राइभेट लिमिटेडलाई सहकारीले लन लगाउनु हुँदैन
मेरो नभन्नु सर, मेरो नभन्नुहोस्, मेरो कसैको नभन्नुहोस्।
प्रश्न सुन्नु न सर, प्रश्न सुन्नु।
खासमा भनेको छ।
खास भन्ने हो भने मैले बुझेको कुरो तपाईँलाई भन्ने, तपाईँले बुझेको कुरो अझै बहसमा ल्याउनुहोस्, गर्नुहोस् होइन। पोजिटिभ सोच राख्नुहोस्। राम्रा मान्छेलाई यो देशमा आउन नदिने रणनीति मात्रै हो सर।
पोजिटिभ होइन, तपाईँ क्लिन चिट भन्दै हुनुहुन्छ।
जस तरिकाले तपाईँले क्वेसन गर्दै हुनुहुन्छ, राम्रो मान्छेलाई नआउनलाई एउटा न एउटा खुट्टे लगाइदिने क्या, खुट्टे लगाइदिने।
भनेपछि जसरी जहाँ जसरी भ्रष्टाचार गरे पनि भयो, जनताको पैसा जसरी दुरुपयोग गरे पनि हुन्छ भन्ने तपाईँको सोच।
कसरी दुरुपयोग भनेको? मैले भनेको एमडी भनेको नियुक्त गरेको व्यक्ति होइन। सेयर भनेको त दिएको सेयर लो यति पर्सेन्ट तपाईँलाई नै भयो, तपाईँ यो कम्पनी चलाउनुहोस् भनेर ओनर ठाँटबाटका साथमा हिँड्छ भने त्यो मैले बोल्नुपर्ने
त्यो एमडीले
भनिसकेको छ, प्राइभेट लिमिटेडलाई सहकारीले लगानी लगाउन पाउँदैन छैन भनेको छ।
विषय हो र? ल तपाईँलाई सहकारी ठग हो भने तपाईँलाई 10 रुपियाँ निकाल्नलाई कति ठाउँ भेरिफाई गर्नुपर्छ, निवेदन दिनुपर्दो हो। कति ठाउँ कतिवटा भौचर के अरे निवेदन दिएर पास भएर लोन दिन्छ, ब्याङ्कमा जानुहोस् या सहकारी संस्थामा जानुहोस् त। रवि लामिछानेले लिएको होइन, रवि लामिछानेले निवेदन लिएर सुन्नु न, निवेदन लिएर म माग गरेको माग पत्रदेखि के छ त?
सहकारी भनेको पहिला बुझाइदिनु न, सहकारी भनेको के हो, ब्याङ्क भनेको के हो त बुझाइदिनु न नेपाली जनतालाई। गरिबलाई उचाल्ने संस्था हो क्या सर सहकारी?
को छ?
धनीलाई धन धनी बनाउने र लुट बना भनेर खोलिएको संस्था होइन।
हो, यो कुरामा फेरि म तपाईँको यो सहकारी भनेको हुनु हुँदैन नेपालमा। किन भन्नु न, सहकारी भनेको मेरो विचारमा, व्यक्तिगत विचार चाहिँ म भन्छु,
त्यो आउनुहोस् न पोइन्टमा।
आफूले लुट्नु भयो भने चाहिँ हुने भयो, भन्नु भएन।
सहकारी भनेको लुट धन्दै हो। किन भन्नु न, फेरि मैले रवि लामिछानेले लुट भनेको होइन, राम्रा मान्छेलाई लगेर मुछियो। तर के चाहिँ हो भने सहकारीका ठाउँमा जनताको ब्याङ्क हुनुपर्छ सर।
सर राम्रा मान्छेलाई लगेर मुछियो नभन्नु, उहाँहरूले खाएको हो, लुटेका हुन्, मिलीजुली लुटेका हुन् भन्नुहोस्।
हो, जनताको ब्याङ्क हुनुपर्छ।
जनताको ब्याङ्क होस् भन्छु म चाहिँ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ रवि लामिछानेले क्लिन चिट पायो भन्न खोज्नु भएको हो?
क्लिन चिट भन्नाले संसदीय छानबिन समितिले त के अरे दोष छैन भनेर प्रमाणित गरेको कुरो छ नि त।
क्लिन चिट भनेकै छैन, क्लिन चिट भनेको छैन, कारवाही गर्नको लागि
कारबाही गर्ने भनिसक्यो समितिले त।
कारबाहीको लागि सिफारिस गरेको छ सर।
खुल्ला गरिएको छ भनेको छ।
कारवाही गर्ने
तपाईँले रिपोर्टर्स हाम्रा क्लबका चाहिँ अध्यक्षज्यू ऋषि धमलाको कार्यक्रममा थापाजीले के बोल्नुभयो गएर हेर्नुभयो होला नि, थापाजीले के बोल्नुभयो त हेर्नुभयो होला नि।
ल ल हजुर,
क्लिन चिट भनेको छैन,
यो कार्यक्रम अलिकति लामो हुने पऱ्यो सर, अब मेरो विषयवस्तुभन्दा अगाडि जाँदैछ होइन, लामो हुने भयो।
तपाईँले यो विषय उठाउनुभयो।
तपाईँहरूले मिलाएर यो कार्यक्रम मेरो उ गरिदिनु होला।
होइन होइन ठिक छ, त्यो बिग्रिँदैन, तपाईँको कार्यक्रम बिग्रिँदैन
तर मैले बुझेको, मलाई सोध्नुभयो, मेरो व्यक्तिगत रूपले रवि लामिछाने भनेको एक एमडीको रूपमा काम गरेको, एमडीको रूपमा काम गरेको मान्छेले अनरले राखेको मान्छेले 20% के अरे सेयर खाओस् कि 10% दियोस् कि एउटा लालच दिएर मान्छे नियुक्ति हुन्छ। तपाईँ कहाँ म नियुक्ति हुन सक्छु, म तपाईँलाई नियुक्ति गर्न सक्छु। यो स्वतन्त्र छ नागरिकलाई। मैले जानेको यति हो, मेरो व्यक्तिगत सोच हो, मैले यो संस्थागत भनेको होइन तपाईँलाई।
धनराज गुरुङको विषयमा के छ सर?
तर यो होइन तपाईँको, यो होइन कि तपाईँलाई यो भनेको यो चुनाव सम्बन्धी खुट्टे लगाउने हो।
सर, गोपनीयता रहेन नि त। जस्तै रवि लामिछानेज्यू गृहमन्त्री भएको बेलामा
यो खुट्टे लगाउने, यो नयाँ मान्छे राम्रो मान्छेलाई आउन नदिने, जालझेल गरिराख्ने एउटा प्रणालीको रूपमा विकास भएको हो।
गोपनीयता छ, यो देशमा गोपनीयता छ, गोपनीयता छ सर।
मैले बुझेको यति हो। हजुर हजुर।
रवि लामिछानेज्यू जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो उहाँले हामीले मान्छेलाई पत्ता लगाइसक्यौँ, उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ जसरी अभिव्यक्ति दिनुभयो, यो गोपनीयता लुकाएर उहाँलाई पक्रेर नेपाल ल्याउनु पर्थ्यो कि उहाँलाई भाग्नको लागि सहजीकरणको भूमिका खेल्नु पर्थ्यो त रवि लामिछानेज्यूले?
ल जुन पार्टीको सुन्नु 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 भूमिका कुरा गर्ने भने तपाईँ निष्पक्ष छातीमा हात राखेर यो कुरा गर्नुहोस्। जीबी राईको कुरा गर्नुहुँदैछ तपाईँ।
हो
जीबी राईको कुरा गर्दा मेरो आफ्नो विषय डाइभर्ट भइहाल्यो, म बोल्नै चाहेँ। जीबी राईको कुरा गर्ने हुँदा योभन्दा पहिले पनि गृहमन्त्री अर्को थियो, अहिले पनि जुन पार्टीको जीबी राई हो त्यही पार्टीको गृहमन्त्री अहिले हुँदाहुँदै किन अहिलेसम्म आएको छैन त? किनभने लुकाएर राख्ने संयन्त्र पनि यिनै, अनि खोज भन्ने संयन्त्र पनि यिनै। अब रवि लामिछाने ल 100% तपाईँको नजरिया गलतै रहेछन् भने पनि अबको गृहमन्त्री ल्याएर कारवाही गरे भइहाल्यो त सर। नेपाली जनताको चाहना यो हो, इन्ट्रेस्टको विषय यो पनि हो। अब गर्दा भयो त, त्यही काउछो भएको थिएन, रवि लामिछाने गृहमन्त्री भयो यसले सक्यो भन्ने होइन हजुरलाई। लो लो अब गृहमन्त्रीबाट गएपछि अब किन हुँदैन त, ल्याउँदा भइगयो त, कारवाही गर्दा भइहाल्यो त। एमडी कसैले नियुक्ति गर्छ, कर्मचारीको हातमा हुन्छ। मैले मेरो कम्पनीमा तपाईँलाई नियुक्त गरेँ भने तपाईँको हात हुन्छ कि मेरो हुन्छ?
तपाईँ राजनीति तपाईँ उहाँको पालामा त कतिवटा चाहिँ देशद्रोह काम गर्नुभएको छ सर, नागरिकता विधेयक जस्तो, राष्ट्रिय परिचय पत्र जस्तो चिजमा हस्तान्तरण गर्नुभएको छ।
त्यो कति वर्ष पहिलेदेखि चलेको त्यो डेटको लगाउनुहोस् न।
तर उहाँले नियुक्ति किन, उहाँले चाहिँ हस्तान्तरण किन गर्नुभयो?
अनि कार्यान्वयन गर्ने उसलाई सक्ने, अरे बाबा उसलाई सक्नलाई के छ, त्यही फाइल त्यही भौचर लिएर आएपछि साइन गर्नु पर्यो नि।
मैले हेरेकै थिइनँ, मैले त्यतिकै गरेँ भनेर नि त सर। आफ्नो नागरिकतालाई चाहिँ हाई लेभल नबनाउने, हिरो बनाउने।
काम गर्न गएको मान्छे काम त गर्नु पर्यो नि। अब फाइल पहिलेदेखि नै तयार गरेर राखेका छन्, त्यही ल्याएर दिए, त्यही गर्नुभयो होला, त्यो आफ्नो कुरा छ।
जस्तै यो विषयलाई छोडौँ, एउटा कुरा चाहिँ के जानकारी
तर नयाँ मान्छे र राम्रो मान्छेले टिक्न नदिने षड्यन्त्र हो यो।
यहाँ गायब हुन्छ है।
गराइदिनु भने यो रिट दर्ता भइसकेको हो कि
रिट दर्ता भएर आज पहिलो पेशी पनि दिइसकेको मैले।
बेसी भइसक्यो,
कति समय अगाडि भएको, कुन मितिमा भएको,
सरले के भन्दै हुनुहुन्छ?
बेसी दिएर आइसक्नु
हजुर, त्यही हो सर, सक्यो, अब सक्यो लगभग
दर्ता चाहिँ कहिले गर्नुभएको हो भने?
हजुर
तपाईँको धनराज गुरुङले अहिले 14 करोड ठगीमा जसरी आइरहेछ एउटा आरोप, यसको विषयमा तपाईँले के छ तपाईँको विचार?
हजुर।
धनराजको विषयमा सोधेको सर।
अब धनराजको विषयमा मैले त्यति बोल्न उपयुक्त हुन्छ हुँदैन त, सोधिहाल्नुहुन्छ। मैले जानेको बताएँ मेरो व्यक्तिगत तर्फबाट।
तपाईँको विचार पर्सनल भ्यू भन्नुहोस् न।
यो भनेको यो धनराज गुरुङ होइन, यहाँ सयौँ धनराज गुरुङ छन्। तपाईँको गृहमन्त्री रवि लामिछाने हुँदा चाहिँ कत्रा कत्रा आवाज उठाएर कत्रो कत्रो ब्लन्डर मचाइयो, अहिले लागिरहेको छ त। हेर्नु त अहिले के अरे परराष्ट्र मन्त्रीको स्ट्याटस पनि तपाईँहरूले जानेकै होला।
गल्ती हुनुभएको छ साथी।
धनराज गुरुङले संसदमा के बोलिरहेका थिए, त्यो नेपाली जनताले दिएको म्यान्डेट प्राप्त गरेर गएका संसदहरूले भेडा बाख्राको चरित्र देखाउनु पर्थ्यो र त्यो संसद सम्मानित संसदमा भेडा बाख्राको चरित्र देखाए गृहमन्त्री रवि हुँदा चाहिँ।
त्यहाँ नक्कली डिभोर्सको कुरा पनि छ
अहिले अरू हुँदा चाहिँ आनन्दले कानामा तेल हालेर बसेका छन्। भ्रष्टाचारलाई छानबिन गरौँ, तपाईँहरू जस्तो पत्रकार अगाडि बढ्नुहोस् न, हानौँ
त्यसको काउन्टर त फेरि रासोपाले गरिरहेको
होइन?
गरौँ।
छ त।
अब भनेको यिनीहरूले गर्दैन, तपाईँ हामीले गर्ने।
नक्कली डिभोर्स गरेको छ भन्ने छ नि, त्यो के हो? त्यो
हामी अभियान जस्तो र तपाईँहरू पत्रकार मित्रहरूको निष्पक्ष
नक्कली डिभोर्स छ भन्ने कुरो छ नि, के हो त्यो नक्कली डिभोर्स?
पत्रकारिताले मात्रै हुन्छ सर। है नक्कली डिभोर्स, नक्कली डिभोर्स बारेमा मलाई जानकारी छैन।
हजुर,
यस्ता नक्कली डिभोर्स होइन, यिनीहरूले रातोरात के के गर्छन्।
हरिबहादुरजी, म तपाईँलाई
अब नक्कली डिभोर्स भनेर त्यो ती नक्कली
नक्कली डिभोर्स गर्ने वकिल चाहिँ को रहेछन् बताइदिनु पर्यो।
होइन, त्यो त्यतापट्टि मेरो विषय पनि परेन, त्यो उहाँहरूलाई पनि सोध्नुहोस् होइन। नक्कली डिभोर्स यस्ता त यो कब्जा, सत्ता कब्जा गरेर बस्नेहरूलाई मैले त्यो बखान गर्नु पर्दैन।
हरिबहादुरजी, तपाईँले जुन रिट दिनुभयो सर्वोच्चमा, रिट कहिले पेस गर्नुभएको थियो र रिट नम्बर कति छ
हजुर हजुर।
त्यसकै
के
मेरो 2 गते रिट पेस गरेको, आश्विन 2 गते रिट पेस गरेको हो र आज आश्विन 4 गते मेरो पहिलो पेशी थियो र सम्मानित अदालतबाट मलाई आशा छ कि सम्मानित अदालतले न्याय गर्नुहुन्छ र आउँदो उ गर्ने नै आउँछ भनेर यो खेलिएको खेल हो भन्न चाहन्छु म।
तपाईँ एउटा कानुनविद हुनुहुन्छ अहिले चाहिँ।
बालेन यी जो जति पनि छन् नि अलिकति स्वच्छ विचारका मान्छे आउँछन् भन्ने हिसाबले नै यो रणनीति गरिएको हो। यसमा तपाईँ हामीले स्वच्छ पत्रकारिता गरेर।